चाहिँ व्यवसाय यात्रा गर्दै जाँदा under roof all kind of meat and solution भनेर एउटा नारासहित भनेको एकै छाना मुनि सम्पूर्ण प्रजातिको मासु भनेको पशुपन्छी मासु र त्यसको समाधान भन्ने एउटा स्लोगनसहित मैले व्यवसाय सञ्चालन गर्दै जाँदाखेरि के भयो त भन्दाखेरि चाहिँ अनि धरानभित्र मात्रै मैले 14वटा ब्रान्च खोलेको थिएँ त्यहाँनिर। त्यो चाहिँ कसरी भएको थियो भन्दा मेरो परिवार सबैजना दाजुभाइहरू मिलेर त्यो व्यवसाय गर्दै गर्दै जाने क्रममा चाहिँ 14वटा ब्रान्च थियो। त्यस पश्चात अनि मेरो दाजुभाइहरूको साथमा यसरी गर्दै गर्दै जाँदा अनि म राजनीतिक रूपमा अलिकति अभियानको रूपमा सक्रियता हुन थालिसकेपछि चाहिँ ठुलो बनाउनु ठुलो कुरो होइन, तर त्यसलाई निरन्तरता दिनु र त्यसलाई धान्नु ठुलो कुरो। त्यस कारणले जति सक्नुपर्छ त्यति नै गर्नुपर्छ भनेर चाहिँ अनि सीमित मात्रामा चाहिँ भनौँ न व्यवसायलाई राखेर अनि म चाहिँ फेरि त्यहाँबाट सामाजिक काममा चाहिँ लाग्दै गएँ। र अहिले चाहिँ मलाई मेरो परिवार, मेरो फ्यामिली, मेरो सानो छोरी छ एउटा होइन, 5 वर्षको छोरी छ, अनि मेरो वाइफ छ, अनि मेरो दाइ दिदीहरूले चाहिँ व्यवसायहरूलाई चाहिँ नि सपोर्ट गर्नुहुन्छ। र म चाहिँ अहिले म हुँ श्रमदाता, हेर्दिनँ म अरू कास, बन्दिनँ जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश भनेर आज तपाईँहरू सबैको सामुमा त्यसरी देशव्यापी रूपमा हिँड्ने गरेको छु। र यो आउनुभन्दा अगाडि चाहिँ श्रम संस्कृति पार्टीको यो हुनुभन्दा अगाडि चाहिँ हाम्रो हर्का साम्पाङ हाम्रो श्रम संस्कृति पार्टी जन्मिनुभन्दा यो मतलब हाम्रो पार्टी हुनुभन्दा अगाडि चाहिँ स्वतन्त्र नागरिक समाज भन्थ्यो, धरानमा थियो। त्यो स्वतन्त्र नागरिक समाजको चाहिँ म चेयरम्यान हो, अध्यक्ष हो। अनि उहाँ चाहिँ मेयरमा हुनुहुन्थ्यो। अनि हाम्रो हरेक अभियानहरू जस्तै श्रमदानका हरेक अभियानहरूको अग्रपङ्क्तिको नेतृत्व श्रम संस्कृति के अरे स्वतन्त्र नागरिक समाज धरानले गर्थ्यो। त्यसो गर्दै थुप्रो देशमा पनि फेरि स्वतन्त्र नागरिक समाजहरू पनि गठन गर्दै गर्दै गए। पछाडि गएर अनि पार्टी निर्माण गर्ने क्रममा पुग्यौँ। पार्टी निर्माण गर्ने क्रममा भइसकेपछि चाहिँ अब एउटा यो संयोग भन्नु अथवा यसलाई एक प्रकारको मेरो जिम्मेवारी के थियो भने यो पार्टीको विधानहरू लेख्ने, पार्टीको सिद्धान्तहरू लेख्ने, उहाँले के दिनुहुन्थ्यो त्यो भएर हामीले चाहिँ पार्टी दर्ता गर्नेदेखि लिएर विभिन्न कामहरू गर्नुपर्ने थियो। त्यो कामहरू गर्दै गर्दै श्रम संस्कृति पार्टीलाई हामी दर्ता गर्नेदेखि लिएर अनेक प्रक्रियाहरू पुरा गर्ने काम गरियो। र लगभग अब अहिले 100 दिन प्लस भइसक्यो भनौँ न होइन, अगाडि चाहिँ हाम्रो पार्टी पनि दर्ता भएको थियो। अनि त्यही क्रममा चाहिँ म चाहिँ अहिले चाहिँ श्रम संस्कृति पार्टीको होइन केन्द्रीय सहमहासचिव छु। र सबैजना हाम्रो चाहिँ आजको उपस्थित हाम्रा चाहिँ ताप्लेजुङ जिल्लाको होइन अगुवा श्रमदाताज्यूहरू, जिल्लाका पदाधिकारीहरू सबैजनालाई एकदमै है म समीर तामाङको होइन तर्फबाट सबैजनालाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। र म थोरै मेरो परिचय मैले राखिसकेको छु र म एउटा अभियानकर्मी हो, श्रम संस्कृति पार्टीको एउटा चाहिँ नि हरेक कामहरू गर्नुपर्छ। र गत स्थान के अरे प्रदेशको के अरे केन्द्र प्रदेशको तपाईँको चाहिँ 79 सालको म सुनसरी क्षेत्र नम्बर 1 को कबाट उम्मेदवार पनि दिएको थिएँ। त्यतिखेर मैले छोटो समयमा एउटा स्वतन्त्र उम्मेदवार दिएको थिएँ। त्यतिखेर मैले 4463 मत प्राप्त गरेको थिएँ। त्यहाँबाट दोस्रो चरणको अब हिजो अस्ति भर्खरै हाम्रो 82 सालकोमा चाहिँ म अहिले नेपालकै सबैभन्दा चर्चित होइन चुनाव क्षेत्र भन्छ झापा क्षेत्र नम्बर 5 होइन, त्यहाँ म चुनाव सभामा चाहिँ घुमेको थिएँ। त्यो पनि कसरी भएको भन्दाखेरि म चाहिँ सुदूरपश्चिम र कर्णालीको यात्राहरू तयार गर्दै गर्दै त्यहाँका हाम्रो अभियानका कुराहरू लिएर जाने क्रममा चाहिँ म चाहिँ मेचीदेखि महाकालीको यात्रा निस्केको थिएँ। 14 दिन मैले त्यो यात्रा गरेँ। त्यतिखेर 4200 किलोमिटरको यात्रा तय गरिएछ। त्यहाँबाट म धरान आइसकेपछि हाम्रो अध्यक्षज्यूले अब समीरजी झापा क्षेत्र नम्बर 5 मा हाम्रो पार्टीबाट उम्मेदवार दिनुपर्छ भनिसकेपछि अनि मैले त्यहाँबाट उतैबाट म पश्चिमतिर अभियान हुँदाखेरि नै मैले त्यहाँ घोषणा गरेको थिएँ म झापा क्षेत्र 5 मा आउँदैछु भनेर। त्यहाँबाट म आइपुगेँ। आइपुगिसकेपछि चाहिँ अब त्यहाँबाट चाहिँ अनि मैले चुनाव पनि त्यहाँनिर सहभागी भएँ। 8933 मत मैले चाहिँ त्यहाँ प्राप्त गरेको थिएँ। झापा क्षेत्र नम्बर 5 तपाईँलाई थाहै छ, बालेन शाह अहिलेका प्रधानमन्त्री, 3चोटि प्रधानमन्त्री भइसक्यो केपी ओलीको बिचमा गएर चाहिँ त्यहाँ भिडन्त गरियो। अब अरूको सबैको जमाना जफत भयो, जे होस् म तेस्रो पोजिसनमा आएँ, त्यो एउटा खुसीको कुरा हो। र मैले सबैजनालाई होइन एकदम तपाईँहरूको साथमा हुनु पाउँदा मलाई एकदम गर्व फिल भएको छ, एकदम भनौँ न तपाईँहरूलाई भेट्न पाएँ म होइन। अब हिजो हामी फक्तालुङ गाउँपालिकाको गठन गरियो र आजको विशेष तपाईँहरूलाई मैले बुझाउनु पर्ने कुरा चाहिँ के छ भन्दाखेरि अब हाम्रो शान्ति म्यामले नेतृत्व के हो, नेता के हो भन्ने कुराहरू त तपाईँले सबैले बुझ्नुभयो। तर अब आज मैले चाहिँ छोटो मात्रै हुन्छ, धेरै लामो छैन, फेरि मेरो क्लास चाहिँ एकदम छोटो छ, त्यस भएर अल्छी नमानिकन बसिदिनुहोस् है त। अल्छी लागेको छैन नि होइन? कि लाग्यो अल्छी? ल लागेको छ भने भन्नुहोस्, लागेको छैन म एउटा तरिका लाउँछु है। अब मैले चाहिँ के भन्दैछु भन्दाखेरि मैले गर्न खोजेको चाहिँ के हो त?